अस्ति हामीले यहाँ त्यो पानीको लागि खानेपानीको लागि नानी खन्ने भनेर जुन नापेको थियो होइन, आज जेसिबीहरू आएको छ होइन। अनि अब आज खन्ने कामहरू सुरु हुन्छ। अनि अब कसैले रोक्न खोज्यो भने राम्रो कुरो गर्नुपर्ने हुन्छ, किनकि यस्तो राम्रो काममा जुन अलिकति प्रगति होस्, अघि बढोस् भन्न नखोज्नेहरूलाई त ठिक पारिहाल्नुपर्छ। लगाइछ ल, नाप्ने काम धमाधम भइरहेको छ। अघि गाउँबाटै आँप चोरेर, गाउँको बोटको आँप भनेको बोटको आँपै हो, एकदम रसिलो मिठो। यस्तो रसिलो आँप खाँदा ल्याङ भयो भने मान्छे कुटिन्छ है। यो चाहिँ अब हाम्रो सेन्टरबाट नाप्नुपर्छ भनेर चाहिँ अब भनेको कारणले गर्दा हामीले अलिकति बाटो खोतालेर इँटाको लाइन कहाँ छ त्यसको बिचमाबाट चाहिँ अब यता र उता नाप्ने भन्ने कुरो भएर हामीले चित्त बुझाइदिनको लागि हामीले सेन्टर खोलिदिएको छौँ। ल ल ल, बिचबाट बिचबाट मिस्टेक छैन त अनि। ल ठिक छ। के छ के छ मेरो राम्री बहिनी के छ? ए ल जान्छौ जेसिबीमा चढ्ने? ल चढ्छौ चढ्छौ? तिमीलाई चढाइदिन्छु। तिम्रो नाम खुसी होइन? अनि कस्तो थाहा पाइन्छ? आजलाई चाहिँ हामीले लगभग 50-60 मिटर खन्यौँ है। अब अरू कामहरू चाहिँ भोलि हुन्छ। अनि यो यताको माटोहरू यहाँ हालेको छ। अब भोलि यो साइड पनि खनिन्छ, तर यो कम्प्लिट गर्ने सुरुमा लगभग 600 मिटरसम्म खन्ने वा 300-400 कति छ त्यो योजना अनुसार खनेर यो यता चालिन्छ। आजलाई चाहिँ काम सक्यो भनौँ। यस बाटो यत्तिकै छ, यो कुद्न त कुदिहाल्छ, नकुद्ने हुँदैन। अब भोलि बाँकी कुराहरू कहाँसम्म के हुन्छ म देखाउँला। के हो भाइरल?
हो,
कस्तो बाटो खन्दा ठिक छ नि?
एकदम ठिक छ, एकदम।
ठिक छ ठिक छ। ल विवाद, हाम्रो फेरि सानो विवाद आएको छ यहाँ। अब यहाँ चाहिँ कस्तो कुरा आयो भने 21 सालको चाहिँ हेरेर म्याप हेरेर अनि बनाउने कुरा आयो। अब के हो यो विषयको कुराहरू छलफलमा हुँदैछ है।
त्यति नै भन्नुहोस् न, यो बाटो र यो बाटोको दूरी कति हो त्यति निकालिदिनु सकिन्छ।
ल है, सानो मिटिङ चल्दैछ हाम्रो चोकमा। ल फाइनल नापाइ हुँदैछ है हाम्रो। अब फाइनल नाप। ल जाउँ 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 साथी, नडराइकन जाउँ। इँटा राख्ने त्यो।
किला ठोकिहाल्ने सिधै काम किन त 10 चोटि गरिराख्ने?
बढी बोल्दा झन् घाटा लाग्यो हौ मान्छेहरूलाई यहाँ, बढी बोल्दा झन् घाटा लाग्यो। अब
हामीले अन्याय गरेको रहेछ कि
लु भन्नु भन्नु के अन्याय भयो हजुर?
अन्याय भने एकल महिलालाई साह्रै बाटोमा सबै जग्गा पारिदिएर चाहिँ यहाँ विवाद निकाल्यो। विवाद निकाल्दा सही निर्देशन गर्न जाँदाखेरि बाटोबाट चाहिँ 10 फिट पर रहेछ बाटो।
10 फिट त होइन, ए भन्दा भन्दै 10 फिट बढाइदिएर
हो, 10 फिट हो न, हो न।
अब यहाँबाट नापौँ न होइन, भइहाल्यो त।
म बाटोमा हामी अवरोधै गर्दैनौँ,
त्यहाँ आइपुग्यो होइन त, ठिक छ नि, रोकटोक छैन नि।
एकदम छैन छैन, हामी दिन्छौँ।
ल
हामी कसैलाई रोक्ने मान्छे नै होइनौँ, तर अब लमसममा नाप्दै जानुपर्छ।
सबैतिर त्यो एउटै त हुनु पर्यो नि, अगाडि पछाडि।
विकासका काममा किन रोक्छौँ? हाम्रा भोलि यहाँ भित्ता बनाउनु पर्ने छ,
हो, रोड बन्यो भने भित्तै बढ्ने हो।
तर सबै नरम करममा जाउँ है भन्ने मेरो सिद्धान्त हो। पर्छ।